वार्ता गर्न हामी दिल्ली कोही नजाओस्, मेरो यही आह्वान छ। कुनै पनि नेता दिल्ली जाने भयो भने वार्ता गर्न हामीले एयरपोर्टमा ढुङ्गा हानेर त्यसलाई खेद्नुपर्छ र हामी त्यहाँ गर्जन्छौँ र त्यो देशको लागि, राष्ट्रको लागि गर्जन्छौँ। एयरपोर्ट पुगेर त्यसलाई ढुङ्गा हान्नुपर्छ, त्यसलाई दिल्ली जान दिनु हुँदैन। यहाँ काठमाडौँमा आउँछ मोदी अथवा लिम्पियाधुरामा गएर वार्ता गर्छ त्यसको परराष्ट्र मन्त्री भने ठिक छ, हाम्रो परराष्ट्र मन्त्री लिम्पियाधुरामा गर्छन्।
वार्ता गर्छ भने अब लिम्पियाधुरामा होइन त, स्पट
सचेत भएन, हरेक पाइला पाइलामा यी गद्दार नेतालाई वाच गरेन भने देश डुब्छ। नेताको पुच्छर निमोठेको निमोठै गर्नुपर्छ, कन्सिरी तानेको तानै गर्नुपर्छ, यिनीहरूलाई स्वतन्त्र छोड्नु हुँदैन। छ ला बाघभन्दा पनि खतरनाक लाइन छ, लाइन हो, सिंह छ।
त्यसलाई बिउजाउनको लागि तपाईँहरू सिंह छ, सिंह हरेक नेपालीभित्र छ त्यो सिंह।
हरेक नेपालीभित्र, नेपाली जातिभित्र यो जिनमै छ हाम्रो। हामी बहादुर, यो वीरता हाम्रो जिनमा छ। यो जिनबाट हामीले यो जुन हामीले अब सुसुप्त अवस्थामा राखेका छौँ, अहिले निदाएको लाइन छ हामीभित्र र यो लाइनलाई बिउजाएर हामीले हरेक क्षेत्रमा टक्कर दिनुपर्छ। हामी सक्छौँ पनि। हामीलाई गोली चलायो भने पनि हामी चलाउनुहोस् भन्छौँ,
गोली खान तयार भएर जाँदै हुनुहुन्छ तपाईँहरू होइन?
हामी गोली खान तयार हुन्छौँ, तर हामी प्रतिकार गर्दैनौँ। प्रहरीमाथि हामी पानीको बोतल पनि हान्दैनौँ र आदेश पालना गर्नु भएन। यदि गृहमन्त्रीले हामीलाई गोली हान्न आदेश दिए भने प्रहरीले गोली हान्नु भएन भने तपाईँले किन नहानेको, आदेश त आइसक्यो त भन्छौँ, हामी सोध्छौँ। 1962मा पनि पहिलोचोटि चिनले आक्रमण गरेको होइन, पहिलो गोली इन्डियाले नै हानेको थियो। हेर्नुहोस्, पहिलो गोली इन्डियाले हानेपछि उस चिनले आक्रमण गरे। अहिले पनि यो नाथुलामा, सरी लद्दाखमा यो जुन आक्रमण भयो त्यो पनि पहिलो ढुङ्गा हान्ने इन्डियन हुने। अब चाइनासँग हामीले टाइअप गर्नुपर्छ, परे ट्रिटी नै गर्नुपर्छ।
म सचेत नेपाली महाअभियानका संयोजक पुण्य प्रसाद प्रसाई हामीसँग हुनुहुन्छ र आज हामी यो छायाङ्कन उहाँकै कार्यालयबाट गरिरहेका छौँ। खास गरी यो कुरा पनि जानकारी गरौँ, डिगुरा पब्लिकेसनको पनि सञ्चालक हुनुहुन्छ पुण्य सर चाहिँ, यो स्थापित लेखक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर,
अब धेरै अभियानहरूमा तपाईँ जोडिरहनु भएको छ र पछिल्लो समय चाहिँ रफ्तारमा अगाडि बढिरहेको छ। म सचेत नेपाली महाअभियान भनेपछि धेरै मान्छेको ओठमा झुन्डिएको नाम भइसकेको छ र यो बिचमा तपाईँले एउटा ग्रान्ड कुनै प्रोग्राम गर्दै हुनुहुन्छ जसको चर्चा अहिले बजारमा छ, त्यो के कार्यक्रम गर्न लाग्नुभयो एक्कासी त्यो जानकारी गराइदिनु हामीलाई।
thank you. यो चाहिँ मुख्य के हो भने हामीमा अहिले एक किसिमको डर र भयको वातावरण छ। यहाँका बौद्धिकहरूले, यहाँका जो पनि माथिल्लो स्तरका मानिसहरू छन्, अलि जसले विचार सम्प्रेषण गर्नुपर्ने हो, उनीहरूले यो देशका नागरिकहरूमा कायरता भरिरहेका छन्। यो देशमा केही पनि हुँदैन, यो देशमा सम्भावना नै छैन, यो देश खत्तम भइसक्यो, नेपाल बर्बाद भइसक्यो, यो देश त अब इन्डियालाई नै दिए हुन्छ, यतिसम्मका निज कुराहरू गर्ने यो बौद्धिक मानिसहरूले यो देशका नागरिकहरूमा सम्प्रेषण गरेका छन् एक किसिमको विचार। अनि यो विचारले सबैमा एक किसिमको भयको वातावरण छ, डर छ, आफ्नो फ्युचरप्रतिको एउटा अनिश्चितता छ, अब के हुने हो, कसो गर्ने हो भन्ने कुरो एक किसिमको डर छ। त्यो डर मुख्यतया म त्यो डर भगाउन चाहन्छु। हामीले कुनै पनि क्षेत्रमा डर भगाउन सकेनौँ भने प्रगति गर्न पनि सक्दैनौँ। तपाईँ जुनसुकै तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँ निडरताका साथ पत्रकारिता गर्न सक्नु भएन भने तपाईँ महान पत्रकारिता गर्न सक्नुहुन्न, तपाईँले धोका दिनुहुन्छ मानिसहरूलाई। र एउटा खेलाडीले आफ्नो डर भगाएर खेल्न सकेन भने उसले कहिल्यै पनि यो देशबाट ओलम्पिक जित्न सक्दैन। यो देशबाट हामीले कुनै ठुलो महान काम गर्नु छ भने पहिला हामी गर्न सक्दैनौँ, हामी कमजोर छौँ, म कमजोर हुँ भन्ने भावना यो मस्तिष्कमा जुन चलाइएको छ, यो भावना फ्याँक्नुपर्छ। यो भावना फ्याँक्नुको लागि हामीले अहिले यो वीरताको सञ्चार गर्नको लागि यो आफूभित्रको लायनलाई, आफूभित्र जुन शक्ति छ त्यो लायनलाई अब जगाउनको लागि र गर्जनको लागि त्यो गर्जना कार्यक्रम हो यो। हामी त्यहाँ गर्जिन्छौँ, हामी गर्जिन्छौँ र म कमजोर छैन, म महान छु, म भित्र अद्भुत शक्ति छ भनेर हामी त्यहाँ गर्जन्छौँ र त्यो देशको लागि, राष्ट्रको लागि गर्जन्छौँ। जब कोही मान्छे राष्ट्रको लागि गर्जन्छ, देशको लागि गर्जन्छ, तब उसले जीवनमा अरू जुनसुकै क्षेत्रमा गए पनि उसले सफलता प्राप्त गर्न सक्छ भन्ने मेरो मान्यता छ र यो मनोवैज्ञानिक मान्यता पनि हो। त्यसकारण हामी पर्सि शनिबारको दिन 2 बजे हामी भिरकुटी मण्डप, सरी माइतीघर मण्डलामा गएर हामी एउटा गर्जने कार्यक्रम हरेक युवाहरूलाई गर्जने भनेको जुन गर्जने भनेको हामी अहिले चाहिँ इन्डियाको विरुद्धमा दिल्लीतिर हामी खुकुरी तेर्स्याएर हामी गर्जिन्छौँ भन्नुको मतलब हाम्रो सिमानाबाट, हाम्रो भूमिबाट तेरो सैनिक फिर्ता लैजा भनेर हामी गर्जिन्छौँ, इन्डियाको विरुद्धमा गर्जिन्छौँ।
गर्जने भनेको कस्तो, कसरी गर्जने हामी?
तर यो गर्जना हाम्रा अरू साना दुःख, हाम्रा साना अरू डरहरूलाई पनि भगाउनको लागि पर्याप्त हुन्छ। यो वीरताको सञ्चार गर्नको लागि, यो माइन्डबाट डर भगाउनको लागि म हरेक युवाहरूलाई
के साँच्चै हामी नेपालीहरू कायर छौँ र? हामी त यसै पनि वीर छौँ नि, यसै पनि बहादुर छौँ नि होइन र? पहिलेदेखि हाम्रो वीरताको गाथा छ, सबै कुराहरू छ, इतिहास हाम्रो गर्विलो इतिहास छ।
के अहिले हामी कायर हुँदै गइसक्यौँ? फेरि पुण्य प्रसाईले गर्जिएर एक खालको फेरि पुनर्ताजगी गर्नुपर्ने अवस्थामा हामी पुगिसकेका छौँ।
होइन, पुनर्ताजगीको जरुरी छ एकदमै।
पुनर्ताजगीको जरुरी भइसक्यो।
किन जरुरी छ भने हामीमा कायरता भरिसकिएको छ के, जबरजस्त रूपमा यो योजनाबद्ध हो।
जबरजस्त
फेरि हामीलाई केही हामीलाई अहिले 80 लाख मानिसहरू, 80 लाख यो देशका युवाहरू, होनहार युवाहरूलाई विदेश खेदिएको छ। किन खेदिएको छ भने ती गर्जन सक्ने, ती महान शक्ति भएका युवाहरू थिए, तिनीहरू यहाँ बसिरहे भने यहाँका यी तन्नम जो मानिसहरू छन्, अयोग्य मानिसहरू, यिनीहरूले अवसर पाउँदैनथे। किनभने ती योग्य मानिसहरू हामीले बाहिर खेद्यौँ। ती राजनीतिमा तिनीहरूले हस्तक्षेप गरेको भए यहाँका दलाल र गुन्डाहरू नेता हुन सक्दैनथे। त्यसकारण ती मानिसहरूलाई आइसोलेट गरिएको छ, यो लोकतन्त्रबाट अलग गरिएको छ, तिनीहरूलाई जबरजस्ती बाहिर पठाउन बाध्य पारिएको छ र उनीहरूमा यो बाध्य पार्नु, उनीहरूलाई कायरता भरेर बाहिर पठाउनुपर्छ। किनभने यो देशमा केही हुँदैन भन्ने भाव उनीहरूलाई यो मनमा हालिदिइसकेपछि उनीहरू यो देशमा केही हुने रहेनछ भनेर बाहिर भविष्य खोज्नको लागि जान्छन्। यहाँ नै भविष्य छ। यो देशमा यति राम्रा अवसरहरू छन्। हामी 3 करोडलाई मात्र होइन, 10 करोड नेपाली भयौँ भने पनि यो देशमा हामीले कुटो कोदालो चलाउन सक्यौँ भने, हामीले ठिक ढङ्गले काम गऱ्यौँ भने 10 करोड नेपालीहरूलाई हामी आरामले अरू संसारबाट केही पनि नलिकन पाल्न सक्छौँ र हामी गरी खान सक्छौँ। यो हामीसँग यति धेरै स्रोत साधनहरू छन् यो देशमा। त्यसकारण यो स्रोत साधनहरूको दोहन गर्नको लागि केही गद्दारहरूले, केही लेन्डुपेहरूले, यो देश घातक मानिसहरूले आफ्ना वरपर यस्तै मानिसहरू मात्र राखेका छन्, चाकरीबाजहरू राखेका छन्। केही पैसाको लोभमा आफ्ना नातावाद, कृपावाद, आफ्ना साला साली, भाइ भतिजा, भान्जा भान्जी सबलाई वरिपरि राखेका छन् र होनहार मानिसहरूलाई विदेश पठाउन बाध्य पारेका छन् विदेश जानको लागि। त्यसकारण यो कायरता भरेर उनीहरूले यो गरिरहेका छन् र अझै उनीहरू कायरता भर्न चाहन्छन् नेपाली नागरिकमा। त्यसकारण म चाहिँ भनिरहेको छु, तपाईँहरू कायर बन्ने होइन। यो कायरता हामीले ननिकालेसम्म हामीले
भनेको हामी सबै नेपालीको मनमा एउटा सुतेको बाघ छ, त्यसलाई बिउजाउनको लागि तपाईँहरू सिंह छ, सिंह हरेक नेपालीभित्र छ त्यो सिंह।
छ बाघ भन्दा पनि खतरनाक लाइन छ, लाइन हो, सिंह छ। हरेक नेपालीभित्र, नेपाली जातिभित्र यो जिनमै छ हाम्रो। हामी बहादुर, यो वीरता हाम्रो जिनमा छ। यो जिनबाट हामीले यो जुन हामीले अब सुसुप्त अवस्थामा राखेका छौँ, अहिले निदाएको लाइन छ हामीभित्र र यो लाइनलाई बिउजाएर हामीले हरेक क्षेत्रमा टक्कर दिनुपर्छ। हामी सक्छौँ पनि, हामीले खेल गऱ्यौँ भने पनि त्यसमा पनि हामी विश्वमा टक्कर दिन सक्छौँ। हामी कुनै पनि क्षेत्रमा जाउँ, किताब लेख्यो एउटा लेखकले भने, पत्रकारिता गर्नेले होस् या कुनै पनि क्षेत्रमा व्यापार बिजनेस गर्नेले होस्, हामी विश्व स्तरको काम गर्न सक्छौँ। यो नेपालीभित्र क्षमता छ। केही मानिसहरूले उदाहरण बनेर देखाइ पनि राख्नु भएको छ र त्यो एउटा एउटा उदाहरण मात्र भयो। साँच्चै भन्ने हो भने हामीले विदेशीको उदाहरणै दिनु पर्दैन। यहीँ तेन्जिङ सगरमाथा चढ्नुभन्दा अगाडि सबैलाई डर थियो, एउटा भय थियो, सगरमाथामा त कोही कहाँ चढ्न सकिन्छ भन्ने एक किसिमको भाव थियो, त्यसैले कोही चढ्न सकेनन्। जब तेन्जिङ चढे यो वीरताको सञ्चार भयो। हेर्नुहोस्, ए सकिने रहेछ, एउटा तेन्जिङ चढो, यो शेर्पाको बच्चा चढो भने म पनि सक्छु भन्ने भाव मानिसहरूमा आयो र यो वीरताको सञ्चार भयो र संसारबाट अन्धादेखि लिएर लङ्गडादेखि लिएर खुट्टा नभएका, शारीरिक रूपमा अपाङ्ग भएका मानिसहरू समेत सगरमाथामा चढ्नुभयो। त्यसकारण यो वीरताको सञ्चार हुन जरुरी छ र हामीले नमुना बनेर, हामी नै नमुना बनेर देखाउनुपर्छ। हामीले विदेशका महान नेताको उदाहरण दिएर यहाँ हुँदैन, हामीले यहीँका मानिसहरूको उदाहरण दिनुपर्छ र ती उदाहरण दिएर हामीले वीरताको सञ्चार गर्नुपर्छ। जुन तपाईँभित्र सुतेको लाइन छ, अब त्यसलाई जगाउन जरुरी छ। त्यसलाई जगाउनुको लागि तपाईँले हर बखत यो रेकर्डिङ बजाउनुपर्छ। अहिले जुन रेकर्डिङ म गर्न सक्दिनँ, यो पुण्य प्रसाईले त ठुलो कुरा गर्दो रहेछ, यस्तो ठुलो कुरा गरेर हुन्छ, व्यवहारिक पो हुनुपर्छ भनेर जुन भनिराख्नु भएको छ, जुन सोच्नु भएको छ, पहिला त्यो माइन्डबाट निकाल्नुहोस्। पुण्य प्रसाईले गरेको कुरा ठिक गरिरहेको छ, म पनि गर्न सक्छु, पुण्य प्रसाईले बोलेको म पनि बोल्न सक्छु भन्ने यो भाव पहिला यो सञ्चार गर्नुहोस् माइन्डमा। यो माइन्डमा तपाईँले सञ्चार गरिसकेपछि त्यसले तपाईँलाई एक्सन गराउन थाल्छ। एक्सन भनेको तपाईँ एक्सनमा जब जान थाल्नुहुन्छ, तपाईँ सोचिरहेपछि अनि एक्सनमा गइन्छ र एक्सनमा गइसकेपछि त्यसमा तपाईँ जुन सोचले काम गर्छ तपाईँ 100% त्यसमा दिनुहुन्छ र तपाईँ जुन क्षेत्रमा गए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ।
हजुर, तपाईँले अहिले चाहिँ माइतीघर मण्डलामा जे कार्यक्रम गर्दै हुनुहुन्छ त्यो चाहिँ खुकुरी सहित हातमा खुकुरी ल्याएरै खुकुरी त्यहाँ उज्याएरै हुन्छ त्यो कार्यक्रम चाहिँ?
हामीले सबै नागरिकलाई खुकुरी लिएर आउनुहोस् भनेर आह्वान गरेका छैनौँ। हाम्रो नवनिर्माण सेनाका केही हाम्रा लडाकु साथीहरू हुनुहुन्छ, उहाँहरूसँग खुकुरी हुन्छ। हामीले त्यो खुकुरी सिम्बोलिक रूपमा हामी उता देखाउने हो। हामी अरूलाई खुकुरी बोक्ने अनुमति दिएका छैनौँ। हामीले आम नागरिकलाई हामीले प्ले कार्ड बोकेर आउनुहोस्, आफ्ना आफ्ना यो देशका गाथाहरू, हाम्रो सुन्दरताका गाथाहरू, यो देशमा धेरै सुन्दर कुराहरू छन्, वीरका गाथाहरू, ती सबै कुराहरूलाई तपाईँ आफ्नो एउटा स्लोगन बनाएर हाम्रा यहाँ विद्वान मानिसहरूले बोली पनि राख्नु भएको छ, तिनीहरूलाई तपाईँ कोट गरेर लिएर आउनुहोस्, कोटेसनहरू ल्याउनुहोस्, राम्रा राम्रा एउटा वीरताको सञ्चार गर्ने कोटेसनहरू, आत्मविश्वास बढाउने कोटेसनहरू ल्याउनुहोस् र ती कोटेसन प्ले कार्ड बनाएर ल्याउनुहोस्। हामीले नागरिकहरूलाई यो अनुरोध गरेका छौँ र हामी चाहिँ केही नवनिर्माण सेनाकै मानिसहरूले चाहिँ यो दिल्लीतिर केही कोर मानिसहरूले हो
तपाईँहरू आफ्नो अभियानका केही कोर मान्छेहरूले मात्र अथवा नवनिर्माण सेनामा जो आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ खुकुरी नै प्रदर्शन गर्नुहुन्छ। अब यो त हात हतियार प्रदर्शन त गर्न मिल्दैन खासमा होइन, प्रहरीले तपाईँहरूलाई चाहिँ त्यहाँ दमन गर्न सक्ने या पक्राउ गर्न सक्ने अवस्था पनि हुनसक्छ नि।
होइन, पक्राउ हामी यो कस्तो हुन्छ भने हामीले यो हिंसात्मक रूपमा प्रदर्शन गर्न नपाउने हो।
अनुमति लिनुभएको छ प्रहरीसँग, त्यस्तो केही कुराकानी भएको छ?
जस्तो तपाईँ हाम्रो कल्चर के छ भने हामी खुकुरी त पटुकामा बोकेर हिँड्न पाउँछौँ, हामी बिहे गर्न जाँदाखेरि पनि हाम्रो बेहुलाले खुकुरी बोकेरै जानुहुन्छ होइन। यो प्रदर्शन भनेको अहिंसात्मक हो। अब अहिंसात्मक हतियार फेरि जहाँ पनि हिंसात्मक हुँदैन। हेर्नुहोस्, जब डक्टरले छुरी चलाउनुहुन्छ त्यो अहिंसात्मक हुन्छ, जीवन बचाउनको लागि हुन्छ। जब हाम्रो शान्ति सेनाले विदेशमा गएर शान्ति स्थापनाको लागि बन्दुक चलाउनुहुन्छ त्यो शान्ति स्थापनाको लागि हो। त्यसकारण हतियार कहाँ कसले र कुन नियतले बोकेको छ यसमा सबै कुरा भर पर्छ।
यद्यपि माइतीघर मण्डलामा त्यहाँ खुकुरी नचाहिरहेको देखेपछि त प्रहरीले पक्कै तपाईँहरूलाई धरपकड गर्नेछ।
नचाउने होइन, नचाउने, हामी नचाउने
तपाईँहरूले खुकुरी प्रदर्शन गर्नुहुन्छ या गर्जिनुहुन्छ नि? अब त्यहाँ त हजारौँ मान्छेहरू आउन सक्छन्, सबै मान्छेहरू। अब यो त नयाँ खालको कार्यक्रममा आयो होइन, कोही चुबो लाएर प्लेकार्ड मात्र देखाउने आन्दोलन हुन्छ, कहिले त माइतीघरमा त अजिब अजिब हुन्छ नि, फेरि कोही फुटबल खेलिरहेको हुन्छ नेताको टाउको हालेर, कोही के गरिरहेको हुन्छन्। अब तपाईँहरू गर्जिरहनु भएको हुन्छ होइन, प्रहरीले त त्यहाँनिर के एक्सन त तपाईँहरूमाथि लिन सक्छ नि त।
हो होइन, एक्सन लियो, हामीलाई गोली चलायो भने पनि प्रहरीले हेर्नुहोस् है, हामीमाथि हामीलाई गोली चलायो भने पनि हामी चलाउनुहोस् भन्छौँ,
गोली खान तयार भएर जाँदै हुनुहुन्छ तपाईँहरू होइन?
हामी गोली खान तयार हुन्छौँ, तर हामी प्रतिकार गर्दैनौँ। प्रहरीमाथि हामी पानीको बोतल पनि हान्दैनौँ र आदेश पालना गर्नु भएन। यदि गृहमन्त्रीले हामीलाई गोली हान्न आदेश दिए भने प्रहरीले गोली हान्नु भएन भने तपाईँले किन नहानेको, आदेश त आइसक्यो त भन्छौँ, हामी सोध्छौँ। आदेश मान्नुपर्छ। हामी त्यस पछाडि गृहमन्त्रीसँग लड्छौँ, हामी प्रहरीसँग लड्दैनौँ। गृहमन्त्रीसँग हामी त्यस पछाडि हामी वार्ता गृहमन्त्रीसँग गर्छौँ, गृहमन्त्रीको विरुद्धमा हामी उत्रिन्छौँ। राजनीतिक हाम्रो आन्दोलन भएको कारणले उनीसँग हुन्छ। प्रहरीमाथि हामी कहिल्यै पनि हाम्रो कुनै पनि आन्दोलनमा हामीलाई प्रहरीमाथि प्रहरीले लाठी प्रहार गर्नुभयो भने पनि, हामीमाथि कुनै पनि प्रकारको आक्रमण गर्नुभयो भने पनि, र कुनै उच्छृङ्खल तत्त्व हामीभित्र घुसेर कुनै नाजायज कुरा गरेर हामीमाथि आक्रमण भयो भने पनि, प्रहरीले त्यहाँ आदेश आयो भने प्रहरीलाई चलाउनुहोस्, गोली पनि चलाउनुहोस्, हामीमाथि लाठी पनि प्रहार गर्नुहोस् भन्छौँ हामी। लाठी प्रहार गरेन भने चाहिँ के हो भने अर्डर मान्नु भएन। अर्डर मान्नु भएन भने के हुन्छ एउटा कुरा भने पुलिसले आज प्रहरीलाई दिएको घुँडामुनि गोली हान्नु भनेको छ भने फेरि घुँडामाथि हान्नुभयो भने उहाँहरूलाई कारवाही हुनुपर्छ, घुँडामुनि नै हान्नुपर्छ। र यहाँ आदेश पालना नगर्नेले भोलि सिमानामा पनि पालना नगर्न सक्छ हैन। जब हाम्रो सिमाना मिचिन्छ त्यो बेला पनि त्यहाँको सशस्त्रले स्वविवेक प्रयोग गरेर यहाँको आदेश जाँदा जाँदै पनि गोली हान्न सक्नुहुन्छ। त्यसकारण सिमानामा गद्दार गर्नेलाई पनि गोली हान्ने हिम्मत दिनको लागि हामी यहाँ आदेश आयो भने हामीलाई पनि हान्नुहोस् भन्छौँ।
अब यसै बिचमा नेपाली सेना र सशस्त्रका आइजीले गएर त्यहाँ नेपाली सेनाको प्रमुख पनि सशस्त्रको आइजीले पनि गएर हाम्रो मिचिएको सीमा त्यो भूमिको निरीक्षण गरेर आउनुभयो भन्ने कुरा छ। अब कहाँसम्म पुग्नुभयो कहाँसम्म पुग्नु भएन थाहा छैन, छाङरुङसम्म जाने भन्ने कुरा थियो। यसले केही सकारात्मक कुरा
होइन, यो कहाँसम्म पुग्नुभयो भनेर उडाउन खोज्नु भयो भने चाहिँ यो ठिक भएन। फेरि
होइन, कहाँसम्म पुग्नु भन्दा त छाङरुङभन्दा उता त कोही गएकै छैन नि त अहिलेसम्म होइन, उहाँहरूसम्म नै पुग्नु भएन होला।
एउटा कुरा के हुन्छ भने
यसले चाहिँ केही सकारात्मक सन्देश दियो? अब
यो त 100% सकारात्मक कुरा हो। हेर्नुहोस्, यसलाई कसैले कम आँकेर बोल्छ भने त्यो पनि गद्दार हो। हेर्नुहोस्, हामी अहिले उसले कब्जा गरिरहेको भूमि छ, हामीले युद्ध घोषणा गरिसकेको अवस्था छैन। हामीले युद्ध गर्न जाने भनेको घोषणा गरेरै जाने हो नि त। त्यत्तिकै त गएर एउटा मान्छेले गएर खुकुरी नचाएर त्यहाँ जान त मिल्दैन होइन। त्यसकारण अब हाम्रो प्रधान सेनापति र आइजिपी जानुभएको छ भने यो सङ्केत, यो सन्देश के हो भने यो नेपाली जनताको लागि एकदमै खुसीको कुरा हो।
त्यसको सङ्केत के हो, त्यसको सन्देश के हो?
अब हाम्रो सेना पनि एक्सनमा छ, उसको सोच, उसको माइन्ड, कलेक्टिभ माइन्ड अब सेनाको यो देशको सीमा रक्षाको लागि हामी लड्नुपर्छ भन्ने यो एउटा भाव हो।
बिस्तारै त्यो मनोविज्ञान बढ्दैछ होइन, पर्यो भने लड्न पनि तयार हुनुपर्छ भन्ने सन्देश हो त्यहाँ प्रधान सेनापति जानुको सन्देश होइन त।
त्यो मनोविज्ञानको विकास यो सन्देश हो, यो सन्देश हो। त्यसकारण कुनै कुरालाई हामीले सिम्बोलिक रूपमा बुझ्नुपर्छ र त्यसलाई ठिक ढङ्गले ब्रिफिङ गर्नुपर्छ। हामी बौद्धिक मानिसहरू भनिएकाले र यहाँ गलत मानिसहरूले त्यहाँ जानु हुँदैन थियो। यहाँ अब इन्डियन दलालहरू त अर्को तरिकाले यसलाई ब्रिफिङ गर्छन्। हेर्नुहोस्, यो हाम्रो लागि सकारात्मक कुरा छ। र सबै यहाँ प्रधान सेनापतिमा मात्र होइन, आइजिपीमा मात्र होइन, हरेक जवान, तपाईँ जुन सशस्त्रको जवानहरू हुनुहुन्छ, जुन हाम्रो सेनामा जवानहरू हुनुहुन्छ, उहाँमा हरेक भावना एउटा एकदमै यो देशप्रति एकदम चिन्ता छ। किनभने सेना हुनु भनेको के हो भने रोजीरोटीको लागि, भात खानको लागि मात्र, परिवार पाल्नको लागि मात्र भएको होइन क्या। सेना हुनु भनेको, सशस्त्र हुनु भनेको सीमा रक्षाको लागि एउटा भाव, राष्ट्रप्रतिको देशभक्तिको भावले गर्दा कोही सेना, म किन सेनामा गइनँ, अरू मानिसहरू, कोही मानिसहरू किन सेनामा गएन, यो भाव अलि उच्च भाव भइसकेपछि देशप्रति म केही न केही गर्छु, महान काम गर्छु भन्ने सोच भएपछि सेना हुने हो। यो जागिर मात्र होइन सेना भनेको। त्यसकारण यो कुरा हामीले बुझ्न जरुरी छ यसलाई। त्यसकारण हाम्रो देशका जवानहरू जो पनि हुनुहुन्छ उहाँ हरेकभित्र यो देशभक्तिको भावना छ। परो भने, आवश्यकता भयो, देशले माग्यो भने उहाँहरू निर्धक्कसँग लड्नुहुन्छ, मलाई विश्वास छ। र एउटा कुरा तपाईँलाई म बताउन चाहन्छु यहाँ, अहिले यो देशको सेनालाई कमजोर पार्न, यो देशको सेनालाई मानसिक रूपमा कमजोर पार्नको लागि एउटा विधेयक लाने अहिले षड्यन्त्र गरिँदैछ। त्यो विधेयक भनेको यो देशको सेना घटाउनुपर्छ भनेर केही लेन्डुपेहरू, भारतका दलालहरू शशि श्रेष्ठ, राम कार्की र रामशरण महत जस्ता मानिसहरू अहिले बोल्न पनि थालेका छन्। यो नियत, यिनीहरूको नियत पनि हामीले बुझ्न जरुरी छ। र हामी जनताहरूले अब म आम नागरिकहरूलाई अनुरोध गर्छु, संसारभरिका नेपाली नागरिकहरूलाई म अनुरोध गर्छु, जनताहरूलाई अनुरोध गर्छु, तपाईँहरू कोही पनि यो देशको सेनाको विरुद्धमा कोही बोल्छ भने त्यहाँ खनिनुहोस् त्यसको विरुद्धमा। र यो सेनाको विरुद्ध घटाउने, यो सेनालाई कमजोर पार्ने कुनै पनि कुरा गरियो भने हामीले यो पुरै सिंहदरबार घेर्ने, संसद भवन घेर्ने र तिनीहरूलाई थुतेर बाहिर निकाल्ने यो पोजिसन हामीले बनाउनुपर्छ। यो देशको सेनालाई हामीले शक्तिमान बनाउनुपर्छ, तब मात्र त्यो सेनाले, हामीले शक्ति दिएको सेनाले मात्र यो देशको भूमि रक्षा गर्न सक्छ। त्यसकारण हामीले नि कमजोर बनायौँ भने यो सेना पनि कमजोर पर्छ। यो सेना कमजोर पार्यौँ भने हाम्रो यो देशको सार्वभौम सत्ता जानलाई कति पनि समय लाग्दैन, किनभने इतिहासमा हामीलाई कमजोर पार्नको लागि यही सेनामाथि आक्रमण भएको छ। यो कुरा पनि ख्याल गर्न जरुरी छ।
हजुर, जस्तो नेपाल र इन्डियाका बिचमा सीमाका विवादहरू देखिँदै अब कति आयामहरू आयो, यहाँसँग पनि हामी नियमित कुराकानी गरिरहेका छौँ। यसै बिचमा चाहिँ इन्डिया र चाइनाको बिचमा पनि लद्दाखमा भिडन्तको अवस्था आयो र त्यहाँ 20 जनाभन्दा बढी, सायद अझै बढी सङ्ख्यामा हुनसक्छ, इन्डियन सेनाहरूको ज्यान पनि गएको छ। यसलाई नेपालसँगको सम्बन्धका बारेमा पनि हेर्न पर्छ कि पर्दैन, अथवा यो भिडन्तले दिन खोजेको सङ्केत चाहिँ के हो
यो भिडन्तको सङ्केत भन्दा पनि एउटा भिडन्त, एउटा भयानक युद्ध यहाँ हुनेवाला नै छ। हेर्नुहोस्, नेपालको मात्र कुरा छैन, होइन, यो अमेरिकाले यहाँ यसरी खेलिरहेको छ।
भन्नाले नेपाल र भारतको बिचमा कि अथवा चाइना पनि यसमा इन्क्लुड हुन्छ?
अहिले इन्डियामा अमेरिका घुसिसकेको छ। हेर्नुहोस्, अमेरिकन सिआइएका एजेन्टहरू इन्डियन सेनामा घुसेको छन् र उनीहरू यहाँ एउटा युद्ध थोपर्न चाहन्छन्, किनभने अमेरिका शक्तिमान रहिरहन चाहन्छ। र यो अहिले चिनको विरुद्धमा जस्तो लाग्छ, अहिले इनिसियल फेजमा चिनको विरुद्धमा हो, तर यो कालान्तरमा एसियाकै विरुद्धमा हुनेवाला छ। हेर्नुहोस्, यो इन्डियाको सेना
ए, अहिले भएको चीन र इन्डियाका बिचका टसलहरू जे छ यसको गेम प्लानर चाहिँ अमेरिका हो, सिआइए नै हो।
अमेरिकै हो, सिआइए हो, अमेरिका हो, र उसको आफू शक्तिमा रहिरहने। अब चीन सर्वशक्तिमान बन्दैछ, यो स्पष्ट छ र उसलाई रोक्न अमेरिका अनेक दाउ खेलिरहेको छ। र अब यो रोक्नको लागि ऊ सक्दैन, अब इन्डियाको प्रयोग गर्दैछ उसले। र मोदी भनेको साँच्ची भन्ने हो भने यो इन्डियामा अहिले जति पनि यी संस्थागत मानिसहरू छन्, यी सिआइएका एजेन्ट छन्, धेरै, यति धेरै सिआइएका एजेन्ट छन्। यिनीहरूले यसरी यसरी प्रोभोक गरिरहेका छन् कि अब मिच्ने आँटो कुनै पनि बेला चाइनाले आक्रमण गर्छ भनेर उनीहरूले उकासिरहेका छन्। 1962मा पनि पहिलोचोटि चीनले आक्रमण गरेको होइन, पहिलो गोली इन्डियाले नै हानेको थियो। हेर्नुहोस्, पहिलो गोली इन्डियाले हानेपछि उस चीनले आक्रमण गरे। अहिले पनि यो नाथुलामा, सरी लद्दाखमा यो जुन आक्रमण भयो त्यो पनि पहिलो ढुङ्गा हान्ने इन्डियन हुन् उनीहरू।
ए, पहिला चाइनिजले हानेका होइनन् त्यहाँनिर, खालि प्रतिकार मात्र उनीहरूले गरेका हुन्, त्यसरी धुलो चटाइदिएका हुन्।
पहिलोपटक होइन, पहिलोपटक ढुङ्गा हाने, ढुङ्गा हानेपछि प्रतिकार, अनि त्यसबाट चाइनिज सेनाहरूले प्रतिकार गरे। र यिनीहरू किन मरे इन्डियनहरू? त्यहाँ गोर्खा थिएन, बिहारीहरू थिए क्या। अब गोर्खा नभएपछि त यिनीहरूको त उपाय छैन कहीँ पनि। हेर्नुहोस्, सिद्धिन्छ। अहिले गोर्खा सेनालाई हाम्रा गोर्खा जुन रेजिमेन्ट छ यिनीहरूले आह्वान गरेर तुरुन्त हाजिर हुनुको लागि बोलाइरहेका छन्। र अब नैतिक दबाब परेको छ हाम्रो गोर्खा आर्मीलाई, यो बडा क्रिटिकल अवस्था पनि हो। अब चाइनाको विरुद्धमा हाम्रा जवानहरूलाई प्रयोग गरिँदैछ, यो हाम्रो लागि निकै घातक हो।
प्रयोग गर्दैछ, उसले बोलाइसक्यो, उर्दी जारी गरिसक्यो।
र अब 100% नेपाली जवानहरू इन्डियाको साथ दिन सक्ने अवस्थामा छैनन्। त्यसकारण अब यिनीहरूको शक्ति, हाम्रो आधा शक्ति रेजिमेन्ट, गोर्खा रेजिमेन्टको आधा शक्ति मात्र अहिले चीनको विरुद्ध गोली हान्नै पर्ने उनीहरूले बाध्यता छ, त्यो भएर हान्छन्। त्यो कारणले गर्दाखेरि इन्डियाको एकदमै नराम्रो हालत छ। इन्डियाको ठुलो टेरिटोरी अहिले त्यो गलवान क्षेत्रमा ठुलो टेरिटोरी चाइनाले लिइसकेको पनि छ, होइन, निकै भित्र पसिसकेको छ जस चाइनिज सेना। र अब यो युद्ध त्यहाँ मात्र रोकिँदैन। हेर्नुहोस्, यो युद्ध अरुणाञ्चलमा आउँछ। अरुणाञ्चलमा तपाईँलाई थाहा होला, अरुणाञ्चल भनेको पुरा चीनको दाबी छ अरुणाञ्चलमा, यो हाम्रो भूभाग हो भन्छ चीनले, त्यहाँ आउँछ यो हिमालय, यो पुरै हिमालय खण्डमा यो टेरिटोरीमा अब वार हुनेवाला छ। त्यसकारण यो वार सर्दै सर्दै अब यहाँ हामीलाई पनि छुने त भइ नै हाल्यो, किनभने इन्डियाले हाम्रै भूमि कब्जा गरेर बसेको छ, त्यहाँ त हामी भिड्न जानुपर्ने अवस्था छँदैछ। यो नाथुला र डोकलाम यहाँसम्म यो आइपुग्छ।
भनेको अब यो जुन उनीहरूको बिचमा टसल भइरहेछ, यसले हामी उत्साहित हुनुपर्ने जरुरी छ कि छैन, अथवा थप निराश हुनुपर्ने अवस्था छ कि उनीहरू युद्धमा गए अब त्यही झोकमा नेपाललाई पनि हानिदिने हो कि, अथवा यहाँ पर्यो हामी पनि लड्न पर्यो भन्ने कि के हुने त्यसमा?
हामी किन निराश हुने? हामी किन निराश हुने? हामीसँग हाम्रा 1 लाख 1 लाख सेना छ, 1 लाख सेना हामी पुरा इन्डियालाई हामी हान्न सक्छौँ। त्यो होइन, हामी पागल जस्तो हान्न जाने होइन, पागल जस्तो हान्न जाने होइन।
त्यसमा हामी पनि हानिदिने त, अब चाइनिजले हान्यो हामी पनि हान्न तयार हुने कि के हुने त?
अहिले हामीले अब के गर्ने हो भने हाम्रो उद्देश्य के हुनुपर्छ भने अब चाइनासँग हामीले टाइअप गर्नुपर्छ, परे ट्रिटी नै गर्नुपर्छ। र चाइनासँग हामीले कहाँनिर मिल्ने हो भने चाइनासँग हामीले यो ग्रेटर नेपालको लागि हामी मिल्न सक्छौँ। हेर्नुहोस्, हामीलाई यो भूभागमा उसले जुन अब युद्ध हुनेवाला छ, युद्ध त हुन्छ, यो होइन, यो अहिले रोकियो तुरुन्त केही समयलाई रोकियो भने पनि 2-4 वर्ष पछाडि धकिएला, तर युद्ध हुन्छ।
पक्का हुन्छ युद्ध चाहिँ
हेर्नुहोस्, युद्ध निश्चित छ यहाँ एउटा युद्ध। यो युद्ध अमेरिकाको माग हो र अमेरिकाले यो युद्ध गराउँछ, गराएरै छोड्छ र त्यो युद्धले इन्डिया टुक्रिनेवाला छ।
गराएरै छाड्छ
हेर्नुहोस्, यो यता चाइनालाई शक्तिहीन बनाउन आएको युद्ध हुन्छ, तर यो इन्डिया टुक्राउने युद्ध हुन्छ यो। त्यसकारण हामीले ग्रेटर, अब यो मौकामा त हामीले पनि गर्ने हो नि त। अब यो मौकामा हामी ग्रेटर नेपालको लागि निस्किने हो। ग्रेटर नेपालको लागि निस्किँदा यो हाम्रो जुन पूर्वमा टिस्टाको जुन भाग छ, यता पश्चिमको यो हाम्रो पुरा भूभाग हामीलाई हुने गरी हामीले चाइनासँग ट्रिटी गर्नुपर्छ। त्यो चाइनासँग ट्रिटी गरेपछि हामी अगाडि फ्रन्टलाइनमा हामी लडिहाल्छौँ, इन्डियालाई हामी हराइहाल्छौँ, कुनै गाह्रो नै छैन। उता उसैले हानोस्, हामीलाई मतलब छैन। उताको उसको भाग लद्दाखपट्टि र अरुणाञ्चलमा उनले लडाइँ गर्न सक्छ। यता भुटान स्वतन्त्र हुनु पर्यो, भुटानबाट पनि त खेद्नु छ नि त, भुटानका जनताहरूले नि इन्डियालाई हाल्छन् त्यहाँ। अहिले भुटान चुपचाप छ हेर्नुहोस्। र अर्को एउटा गम्भीर कुरा छ, कश्मीरमा कसैले हस्तक्षेप गर्नु हुँदैन। कश्मीरलाई स्वतन्त्र राख्नको लागि सबैले पाकिस्तानदेखि लिएर सबले त्यहाँ भूमिका खेल्नुपर्छ, चाइनाले पनि। त्यो भएपछि कश्मीरी जनताहरू पनि त्यहाँ त्यो युद्धको लागि तयार हुन्छ। र यहाँ सिक्किममा हामीले सिक्किमका नागरिकहरूलाई आह्वान गर्नुपर्छ, अब ती राजाका सन्तान कोही छन् कि छैनन् खोज, तिनीहरूलाई ल्याऊ र राजा घोषणा गर। अब नयाँ राजा घोषणा गर, अब जनताहरू मिलेर नयाँ नयाँ राजा घोषणा गर्ने र सिक्किम स्वतन्त्र सिक्किमको आवाज उठाउने हो। अब यो आवाज उठायो भने सिक्किमका जनताहरू पनि त्यहाँबाट पनि खेदिन्छ, नाथुलाबाट पनि खेदिन्छ, डोकलामबाट पनि खेदिन्छ। यो पुरा हिमालय क्षेत्र इन्डिया मुक्त गराउनुपर्छ अब, अनि मात्र यहाँ शान्ति आउँछ, नत्र शान्ति आउँदैन। त्यसकारण यो अलि ठुलो सोच मान्छेहरू हट इन्डियासँग लडाइँ गर्न आँटेको यो त कहाँ भयो र भनेर यहाँ डरपोकहरू इन्डियाका दलालहरू हामीलाई गाली गर्छ, तर वास्तविकता भोलि त्यही हुनेवाला छ। यो कसैले रोकेर रोकिनेवाला नै छैन। ग्रेटर नेपाल त आउँछ, हामी ग्रेटर नेपालको लागि लड्छौँ, हाम्रो सपना हो ग्रेटर नेपाल। हाम्रो भूभाग यत्तिकै खाएको छ कसैले, लडाइँ पनि नजितिकन खाएको छ। हामीलाई लडाइँ गरेर एकचोटि हार जितेर लैजाओस् त्यो ठिक छ, तर हामी लडाइँ हारेकै थिएनौँ। पश्चिममा एउटा किल्लामा हारेको हामीले लडाइँ, त्यसले त्यो एउटा किल्लामा हारेको भरमा हामीले पुरा हाम्रो भूभाग गुमाएका छौँ।
भनेको अब हाम्रो मिसन, तपाईँको मिसन भनेको सिधै ग्रेटर नेपालकै लागि मात्र हो, त्यहाँभन्दा अगाडि यो लिम्पियाधुरा होइन, हाम्रो मिसन लिम्पियाधुरा हुँदै होइन नि त, त्यो त ल्याउनै पर्यो।
अहिलेको मिसन, अहिलेको तात्कालिक मिसन त लिम्पियाधुरा नै हो। भन्छ नि त, कुनै पनि युद्धका तत्कालीन कारण हुन्छन् र दीर्घकालीन कारणहरू पनि हुन्छन् नि त, होइन? अब त्यहाँ गएर ढुङ्गा हानो, ढुङ्गा हान्नु भनेको तत्कालीन कारण मात्रै हो, तात्कालीन कारण मात्रै हो नि त। त्यो कारण त धेरै छन् नि त अरू, होइन? युद्ध हुनुका कारण त धेरै हुन्छ। त्यो ढुङ्गा हान्नुमा के कारण थियो, फेरि अर्को कारण हुन्छ। यी विविध हुन्छन्। तर तत्कालीन कारण हाम्रो यहाँ छ सेना, उसको सेना यहाँबाट हटाउनु छ हामीले। अब यो सेना हटाउनुको लागि अब यहाँ वार्ता गरेर केपी ओलीले गर्न सक्दैनन्। पहिलो कुरा केपी ओलीबाट किन हुँदैन भने अब उनलाई अब आराम गरेर यताउता गरेर अब कूटनीति गर्छु भन्दा भन्दै उनी अब कूटनीति गर्नको लागि यो सेनालाई शक्तिशाली बनाउनपट्टि लाग्दैनन्। र अब के गर्नुपर्छ भने अब यदि साँच्ची नै केपी ओलीले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशमा साँच्ची नै अब निर्णायक केही काम गरेर ऐतिहासिक काम यो गरी पनि राख्नु भएको छ, एउटा गर्नुभएको छ, अब पनि म एउटा दिन्छु है यो देशको लागि भनेर जाने हो भने हामीले जुन आवाज उठाएका छौँ यो देशको सेनालाई हतियार किन्ने र सर्वशक्तिमान बनाउने यो लाइनमा उहाँले एउटा भए पनि निर्णय मन्त्री परिषदबाट गराउनु पर्यो र नेपालको सेनालाई हतियार दिने कुरामा उहाँ सक्रिय हुनु पर्यो। यो गरेपछि इन्डियाले हाम्रो कुरा बुझ्छ, अब यो लाइनमा लागु है नेपाल भनेपछि अनि वार्ता गर्छ र त्यो भूभाग छोड्छ, नत्र हुनेवाला छैन। र वार्ता गर्न हामी दिल्ली कोही नजाओस्, मेरो यही आह्वान छ। कुनै पनि नेता दिल्ली जाने भयो भने वार्ता गर्न हामीले एयरपोर्टमा ढुङ्गा हानेर त्यसलाई खेद्नुपर्छ, एयरपोर्ट पुगेर त्यसलाई ढुङ्गा हान्नुपर्छ, त्यसलाई दिल्ली जान दिनु हुँदैन। यहाँ काठमाडौँमा आउँछ मोदी अथवा लिम्पियाधुरामा गएर वार्ता गर्छ त्यसको परराष्ट्र मन्त्री भने ठिक छ, हाम्रो परराष्ट्र मन्त्री लिम्पियाधुरामा गर्छन्, ठिक छ,
वार्ता गर्छ भने अब लिम्पियाधुरामा होइन त, स्पष्ट लिम्पियाधुरामा सेना राख्छ भने हाम्रो पनि त्यति सङ्ख्यामा सेना राखेर होइन भने उसले सेना हटाएर वार्ता हुन्छ, नभए वार्ता हुनेवाला छैन।
सेना राख्ने वार्ता गर्ने, नभए दिल्लीमा गएर वार्ता गर्नुको कुनै अर्थ छैन। यिनीहरूले दिल्ली गएपछि के गर्छन् थाहा छ? महाकाली बेच्ने बेलामा के गरे यिनीहरूले भने पुरा यो शेरबहादुर देउपालाई ससम्मान कति तोपको सलामी दिए हेर्नुहोस्, अब देश खानलाई 21वटा तोप पड्काउनु के ठुलो, 21वटा तोप पड्कायो, सम्मान भयङ्कर भयो। उनीहरूलाई के डर थियो भने यहाँ पनि भरे सही नगर्ला कि भन्ने डर चाहिँ थियो क्या। यो डर थियो इन्डियालाई त्यो बेला, यो शेरबहादुर बाङ्गेला कि भन्ने। त नबाङ्गियोस् भनेर यिनीहरूले के गरे, यी दलालहरूले पुरै दलालको यहाँबाट हुन्ता पछाडि लायो। जलस्रोत मन्त्री पशुपति शमशेर थियो, रामशरण महत, यी गद्दार गद्दार देश बेच्न गएका हेर्नुहोस् न, यहाँ परो सम्मान खाए देशमा, अनि पुरा तोपको सलामी दियो, राजकीय सम्मान दियो, लगेर धस्कायो सही महाकाली बेच्यो। हेर्नुहोस् है,
फेरि त्यस्तो हुनसक्छ,
त्यस्तो हुनसक्छ। यो सम्मान दिएर त्यहाँ अब अर्को तोप पड्काएर पुरा अब छक्क पर्छ नि त यहाँको गएको त, तोप पड्काएर सलामी, यहाँ अब यहाँ एउटा यसो रातो कार्पेट ओछ्याएर यहाँ मक्ख परिरहेको हुन्छ, यहाँ चप्पल पड्काएर आएको, यसलाई त त्यो त बाफ्रे म त मसिया, म त इन्डियाको मसिया, यो त संसारकै भइसके जस्तो लाग्छ र यसले जहाँ पनि सही गर्न सक्छ।
गाउँबाट चप्पल पड्काएर आएको मान्छे दिल्ली गएर तोप पड्काएको सुनेपछि त पागल भइहाल्छ।
त्यस कारण यो सावधानी अपनाउनुपर्छ, इन्डियामा जाने होइन। यो किन नजाने भन्ने कुरा भनेको इन्डियामा जानु हुँदैन। जसरी शेरबहादुर जस्तो गद्दारले त्यहाँ गएर सही गरेर आए, त्यसरी नै अर्को गद्दारले फेरि सही गरिदिन सक्छ। त्यसकारण यो सम्मान 21 तोप पड्काएर यिनीहरूलाई मक्क पारेर गरिदिन सक्छन्। यो सावधानी अपनाउनु पर्छ। यो कोही पनि सम्झौता गर्न, कुनै पनि वार्ता गर्न एयरपोर्टमा जाने भयो भनेपछि त्यहाँ हामी जाम गर्न पुगिसक्नुपर्छ, ढुङ्गा हानिहाल्नुपर्छ त्यो गाडीलाई। यो नेपाली नागरिकले अब हरेक यहाँ सचेत भएन, हरेक पाइला पाइलामा यी गद्दार नेतालाई वाच गरेन भने देश डुब्छ, देश कुन बेला जान्छ पत्ता हुँदैन।
त्यही भएर त तपाईँले म सचेत नेपाली अभियान चलाउनु भएको छ त। हरेक पाइलामा मान्छेलाई सचेत बनाउनु पर्यो, खालि एउटा मात्र विषय होइन, पाइला पाइलामा सचेत हुनु पर्यो, बनाउनु पनि पर्यो, चनाखो हुनु पर्यो।
एक सचेत हुनु पर्यो, किनभने हामी पहिला पाइलामा हुनु पर्यो, सुतेर बस्नु भएन। हामी ए यो मेरो नेता भोट हालिहालेँ, मेरो भोट हालेँ अब सकियो भनेर बस्नु भएन। हामी भोट हालेर सुत्यौँ, यही सुतेर म किताब लेखेर मक्ख परेँ। यहाँ हेर्नुहोस्, मेरो किताब तपाईँलाई देखाइदिन्छु म अहिले। मैले 100वटा भन्दा बढी किताब आफूले लेखेको छु। यत्रो किताब लेखेँ, मक्ख परेर बसेँ, त्यसैमा मजा आइरह्यो। कसैले एउटा समीक्षा छापिदियो भने ओहो आनन्द भयो मलाई, मक्ख परेर बसेँ, विपश्यना ध्यान गरेर बसेँ। अब के गरे यिनीहरूले? हामी सुतेका सुतै भयौँ, यिनीहरूले देश बेचिसके। त्यस कारण हामी सबै जनता सुतेकोले हो नि त। लोकतन्त्र भनेको के हो भने सबै जनताको इन्भल्भमेन्ट जतिखेर पनि हुनुपर्छ। हामी अभियानहरू चलाउनुपर्छ, गाउँ गाउँमा अभियान चलाउनुपर्छ, यी नेताको पुच्छर निमोठेको निमोठै गर्नुपर्छ, कन्सिरी तानेको ताने गर्नुपर्छ, यिनीहरूलाई स्वतन्त्र छोड्नु हुँदैन।